नमस्कार, म Ashik Karki, CEO, Ved International Education Consultancy. Ved International Education Consultancy 2010मा establish भएको संस्था हो। वेद इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीले आफ्नो इस्टाब्लिसमेन्टपछि सयौँ विद्यार्थीहरूलाई चाहिँ वैदेशिक अध्ययनको लागि पठाउनलाई चाहिँ सक्षम भएको छ। उच्च शिक्षाका लागि विद्यार्थीहरूले सुरु गर्ने अवस्था भनेको चाहिँ एउटा इन्टेकको कमसेकम 6 महिना अगाडिबाट सुरु गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र यदि प्यारेन्ट्सको हिसाबबाट हेर्दाखेरि चाहिँ प्यारेन्ट्सले पनि कुनै पनि आफ्नो बच्चाहरूलाई चाहिँ विदेश अध्ययन गर्नलाई पठाउन इच्छुक हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ 1-2 वर्ष अगाडिदेखि नै प्लान गरेर कुन कन्ट्री बेटर हुन्छ, कुन युनिभर्सिटी बेटर हुन्छ, कुन कोर्स बेटर हुन्छ, त्यो वेमा नै प्लानिङ गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ सहज हुन्छ। किन भन्दाखेरि जस्तै कुनै एउटा सब्जेक्ट पढ्नलाई पब्लिक हेल्थ पढ्नु पऱ्यो विदेशमा गएर, नर्सिङ पढ्नु पऱ्यो विदेशमा गएर भन्यो भने नर्सिङ र यस्ता मेडिकल सब्जेक्टहरूको लागि चाहिँ कुनै सब्जेक्टहरू चाहिँ पहिल्यैदेखि रिक्वायर्ड हुन्छ। जस्तो नर्सिङ पढ्नलाई, IT पढ्नलाई प्लस टूमा चाहिँ म्याथ्स पनि कम्पलसरी हुने अवस्था रहन्छ। अब जस्तो पछि गएर IT पढ्न मन लाग्यो तर म्याथ्स भएन भने त्यसले चाहिँ समस्या खडा गर्न सक्छ। हो, त्यो चिजहरूमा चाहिँ विद्यार्थीले ध्यान दिनुपर्ने हुन्छ र कतिपयमा त विद्यार्थीले पनि त्यो चिजमा चाहिँ ध्यान नगएको अवस्थामा चाहिँ प्यारेन्ट्सहरू पनि अलिकति बुद्धिमान भएर मेरो बच्चाले अब प्लस टू दिन्छ अथवा ब्याचलर सकाउँछ, त्यसपछि के गर्ने भनेर ब्याचलर सक्नुभन्दा 1-2 वर्ष अगाडि नै, प्लस टू सक्नुभन्दा 1-2 वर्ष अगाडि नै प्लान गर्दाखेरि चाहिँ अलिकति बेटर रहन्छ। र अहिलेको सिनेरियोमा चाहिँ, प्रेजेन्ट सिनेरियोमा चाहिँ के हेर्न सकिन्छ भन्दाखेरि विद्यार्थीहरूको चोइसेसहरू पनि अलिकति फरक फरक हामी देख्न सक्छौँ। विद्यार्थीहरू चाहिँ अमेरिका, अस्ट्रेलिया, युके, क्यानाडा र न्युजिल्यान्ड यी पाँचवटा देश चाहिँ मुख्य गन्तव्यको रूपमा विद्यार्थीहरूको रहेको छ भने भाषा शिक्षा अध्ययनको लागि चाहिँ जापान पनि एकदमै बढ्दो क्रममा छ र पछिल्लो दिनमा चाहिँ कोरिया लगायत दुबई जस्ता मुलुकहरूमा पनि वैदेशिक अध्ययनको लागि चाहिँ नेपाली विद्यार्थीहरू जानलाई चाहिँ इच्छुक रहेको चाहिँ हामी पाउन सक्छौँ। सब्जेक्ट चाहिँ नेपाली स्टुडेन्टहरूले अब सब्जेक्ट एक्ज्याक्टली यही सब्जेक्ट भनेर कन्ट्री वाइज त छैन। विद्यार्थीहरू चाहिँ IT, म्यानेजमेन्टका बिजनेस स्टडिज, अकाउन्टिङ, अनि त्यहाँपछि नि एमबिए प्रोग्राम, नर्सिङ प्रोग्राम र यस्तै यस्तै अध्ययनको लागि चाहिँ विद्यार्थीहरू चाहिँ विदेश जाने गर्छन्। पछिल्लो दिनमा चाहिँ नर्सिङको लागि चाहिँ अस्ट्रेलिया चाहिँ एउटा राम्रो आकर्षणको रूपमा विद्यार्थीहरूले चाहिँ हेरेको चाहिँ हामी देख्न सक्छौँ। अमेरिका, बेलायत र न्युजिल्यान्डतिर पनि नेपाली विद्यार्थीहरू त एकदमै इन्ट्रेस्टेड छन् जानलाई। त्यसमा त त्यही हो, नेपालमा अब तपाईँको धेरै सब्जेक्ट भनेको म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ एकदमै धेरै छ। त्यही भएर ती देशमा पढ्न जाने विद्यार्थीहरू म्यानेजमेन्टका विद्यार्थीहरू नै थुप्रै छन्। पहिलो नम्बरमा चाहिँ म्यानेजमेन्ट पढ्न जाने विद्यार्थीहरू नै छन् र त्यसपछि अन्य सब्जेक्टका यहाँको पास हुने रेसियो जस्तै गरेर बाहिर पढ्न जाने विद्यार्थीको सङ्ख्या पनि त्यस्तै नै छ। अहिले पछिल्लो दिनमा चाहिँ पहिला सुरुवाती दिनमा चाहिँ हामीले अस्ट्रेलिया र युएसलाई चाहिँ हामीले प्राथमिकतामा राखेका थियौँ र अहिलेको दिनमा चाहिँ हामी चाहिँ वेद इन्टरनेसनलबाट चाहिँ Australia, USA, UK, Canada, New Zealand, Denmark र नेदरल्यान्ड गरेर 7वटा देशमा चाहिँ हामीले विद्यार्थीहरू अध्ययन गर्नलाई पठाउँछौँ र अन्य गन्तव्य पनि यदि नेपाली विद्यार्थीहरूलाई आवश्यक ठानेमा र नेपाली विद्यार्थीहरूको सङ्ख्या बढेमा चाहिँ अन्य गन्तव्य नै हामी थप्दै नै जान्छौँ र पछिल्लो दिनमा त हामीले स्टडी इन नेपाल क्याम्पेन पनि स्टार्ट गरिसकेका छौँ। फर्स्ट अफ अल म स्टडी इन नेपालको क्याम्पेनको बारेमा म जानकारी गराउन चाहन्छु। हाम्रो मुलुकमा एउटा के पनि कुरा उठिसकेको छ भन्दा नेपालका विद्यार्थीहरू चाहिँ धेरै विदेशमा अध्ययन गर्न गए, सकेसम्म नेपाली विद्यार्थीहरू चाहिँ नेपालमा अध्ययन गरे हुन्छ भनेर चौतर्फी कुरा उठेको हामीले पनि सुनेकै छौँ। त्यही कारणले गर्दा हामीले पनि विद्यार्थीहरू चाहिँ पहिलोचोटि चाहिँ मिलेसम्म चाहिँ नेपालमै अध्ययन गर्नुहोस् भनेर हामीले प्राथमिकता त्यसमा नै दिँदै आइरहेका छौँ। यसका लागि हाम्रो काठमाडौँ युनिभर्सिटीले पनि हामीसँग विभिन्न चरणमा, म इक्यानमा पनि संलग्न छु। इक्यान भने Education Consultancy Association of Nepal, त्यही संस्था मातहतबाट पनि मैले चाहिँ काठमाडौँ युनिभर्सिटीसँग मिटिङ बसेर उहाँहरूले चाहिँ नेपाली विद्यार्थी, विदेशमा भएका विद्यार्थीहरूलाई चाहिँ नेपाल ल्याउने र नेपालका विद्यार्थीहरूलाई पनि सकेसम्म नेपालमा अध्ययन गर्नलाई प्रोत्साहन गर्नलाई हामीले मिलेर दुईजना मिलेर हामी कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यस्तै गरेर हाम्रो इक्यानबाटै हामीले चाहिँ सनवे भन्ने एउटा कलेजसँग पनि हामीले एग्रिमेन्ट गरेको छौँ नेपाली विद्यार्थीहरूलाई नेपालमै अध्ययन गराउनको लागि। यस्तै यस्तै तरिकाले हामीले स्टडी नेपालको क्याम्पेन चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। अब चरण कस्तो रहन्छ त? विद्यार्थीहरूलाई हामीले काउन्सिलिङ गर्ने चरण चाहिँ के के रहन्छ भन्दा पहिला सुरुमा चाहिँ हामी प्री स्क्रिनिङ गर्छौँ। फर्स्टमा चाहिँ हामी प्री स्क्रिनिङ गर्छौँ। स्टुडेन्टहरूलाई चाहिँ हामी कुन युनिभर्सिटी, कुन कलेज र कुन देशको लागि उनीहरू मिल्छन् त्यसमा हामी फर्स्टमा चाहिँ हामी प्री स्क्रिनिङ गर्छौँ। त्यसपछि उनीहरूको आर्थिक पाटो हेर्छौँ, फाइनेन्सियली कुनै राष्ट्रमा गएर पढ्न जानलाई उहाँहरू सक्षम हुनुहुन्छ हुन्न त्यो हेर्छौँ। त्यहाँपछि उहाँलाई हामी उहाँको सोसियल ब्याकग्राउन्ड हेरेर उताको सोसाइटी कस्तो छ त्योसँग भिजाएर त्योसँग हामी म्याचिङ गर्न सकिन्छ सकिँदैन यो काउन्सिलिङ गर्छौँ। जब हामी कन्फिडेन्ट हुन्छौँ कि उहाँहरू सबैजना चाहिँ विदेश अध्ययन गर्नलाई अब चाहिँ सक्षम हुनुहुन्छ भनेर हामी कन्फिडेन्ट भएपछि चाहिँ पश्चात चाहिँ हामी विद्यार्थीहरूलाई एउटा कन्ट्रीमा हामी लोकेट गरिदिन्छौँ र फर्दर प्रोसेसमा चाहिँ हामी अगाडि बढाइदिन्छौँ। हामीले सोच्ने मात्र होइन, त्यसमा त हाम्रो काम पनि हामी अगाडि पनि बढाइसकेका छौँ। हामीले लुम्बिनी विश्वविद्यालयसँग पनि हाम्रो मिटिङ विभिन्न चरणमा बसेका छौँ। काठमाडौँ युनिभर्सिटीसँग पनि हामी विभिन्न चरणमा बसेका छौँ। हामीले त उताको नेटवर्कहरूलाई पनि हामीले चाहिँ हाम्रो जस्तो एजेन्टहरू, विदेशमा रहेका एजेन्टहरू, नेटवर्कहरू हामीले त्यसलाई युटिलाइज गरेर पनि विदेशी विद्यार्थीहरू नेपालमा अध्ययन गर्न चाहने विद्यार्थी पनि सङ्ख्या पनि थुप्रै छन् र त्यो पनि हामीले गर्नुपर्छ भनेर हामीले त्यो सोचेका छौँ। र कतिपय कन्सल्टेन्सीले त्यो काम सुरु पनि गरेर सकेका छन्। जस्तो एमबिबिएस अध्ययन गर्नको लागि विदेशबाट विद्यार्थीहरू नेपाल आउने गर्छन् एमबिबिएस अध्ययन गर्नलाई पनि। र जस्तो माउन्टेनियरिङ पनि अब एउटा राम्रो विदेशी विद्यार्थीहरूको लागि चाहिँ एउटा आकर्षणको विषय हुन सक्छन्। अनि विभिन्न चाइनिज विद्यार्थीहरू चाहिँ यतिसम्म कि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नलाई पनि काठमाडौँ युनिभर्सिटीमा चाहिँ इनरोल भएको पनि छन्। यो पालि पनि तपाईँको थुप्रै सङ्ख्यामा चाहिँ चाइनिज विद्यार्थीहरू काठमाडौँ युनिभर्सिटीमा पनि इनरोल भइसकेका छन्। यो सम्भव नभएको होइन, यो सम्भव पनि छ, तर यसमा पोलिसीका कुराहरूमा चाहिँ कतिपय पोलिसीमा चाहिँ तपाईँको इम्प्रुभमेन्ट चाहिँ धेरै नै आवश्यक छ। हामीले त्यो इम्प्रुभमेन्ट हामीले महसुस गरेका छौँ। विभिन्न हामी सरकारी निकायमा गएर उहाँहरू चाहिँ खालि हामीलाई चाहिँ विद्यार्थी कन्सल्टेन्सी भएर चाहिँ विद्यार्थीहरू विदेश अध्ययन गर्न मात्र पठायो, राष्ट्रको धन मात्र सकायो भन्नुहुन्छ। हामीले चाहिँ यसमा पनि पोलिसी बनाइदिनुहोस्, हामी चाहिँ विदेशबाट विद्यार्थी अध्ययन गर्न चाहनेलाई स्वदेशमा पनि ल्याइदिन्छौँ भनेर हामीले विभिन्न सरकारी मातहतमा गएर त्यो कुरा पनि हामीले पुर्याएका छौँ र त्यसमा हाम्रो काम सुरु भइ नै सकेको छ। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दा विदेश अध्ययन गर्न जानु भनेको एउटा सानो विषय होइन, त्यो एकदम बृहत विषय हो। यो विषयमा चाहिँ प्यारेन्ट्सले र अभिभावकले र विद्यार्थीहरूले चाहिँ गहन रूपमा छलफल गरेर विचार गरेर मात्र जानुपर्ने हुन्छ। त्यसका आर्थिक पाटो, सामाजिक पाटो र आफ्नो एकाडेमिकली भ्याउने नभ्याउने त्यो सबै अध्ययन गरेर मात्र जानुपर्ने हुन्छ। लै लैमा फलानुको छोरा फलानु देशमा गयो, यति कमायो, मेरो छोराले पनि कमाउँछ भनेर बच्चा बच्चीलाई पठाउँदाखेरि पनि भोलिका दिनमा समस्या आउँछन्। राम्रो कन्सल्टेन्सी भिजिट गरेर सबै चिजहरू विषयमा चाहिँ राम्रो अध्ययन गरेर विद्यार्थीलाई पढ्न पठाउँदाखेरि चाहिँ विद्यार्थीको भविष्य चाहिँ उज्जवल हुन्छ।